क्र्याङ्क पनि अन्त साथी हो दुईवटा लागिरहेको छ है लोडको लागि। क्या हो क्या यो खालको माल चाहिँ है साथी हो, मैले जिन्दगीमै बोकेको चाहिँ छुइनँ है, फर्स्ट टाइम हो यत्रो भयो गाडी कुदाएको है। सिटहरू मजाले मिलाउनुहोस् न पहिला, अलिक तपाईँकोपट्टि अन्दाज गर्नुहोस् कि अलिक उतै सेभर राख्नुहोस् न गाडीहरू पास हुँदा चाहिँ। गुड मर्निङ साथी हो है, र फेरि पनि तपाईँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। र साथी हामी चाहिँ अहिले बडोदरामा छौँ हो। र अब अहिले हिजो बेलुका चाहिँ भन्दै थियो त्यसले, अहिले चाहिँ बिहानै छिटो जानु होइन, अन्त लोड चाहिँ अहमदाबादबाट हुन्छ भन्दैछ है त्यसले। र त्यसले गर्दाखेरि चाहिँ अहिले हामी चाहिँ होटलमा उठ्यौँ है। अहिले बिहानको तपाईँको 5:30 जस्तो भइसकेको छ है। र अब यहाँबाट हामी अहमदाबाद जाँदैछौँ साथी हो है। अब लोडिङ चाहिँ के हुन्छ होइन, अब त्यहाँ गएपछि चाल पाइन्छ होइन। र अब यहाँबाट अहिले फटाफट एक्सप्रेस रोडबाट चाहिँ जानु भन्दैछ है बुढोले। र अब यहाँबाट चाहिँ निस्किनु आँटेको छौँ है साथी हो। यहाँ देख्न सक्नुहुन्छ टोल ट्याक्स आइपुग्यो है। र हामी चाहिँ यो अहिले यो जुन चाहिँ अहमदाबाद टु यो बडोदा एक्सप्रेस रोड हुन्छ नि साथी हो, अब त्यो रोडबाट जाँदैछौँ हो। अन्त अब सोच्दैछु कि साथी अब यो टोल ट्याक्स पार गरेर चाहिँ है यता दाजुलाई पनि गाडी चलाउनु दिउँ भन्दैछु हो। अब सबैजनाले अस्ति भन्नुहुँदै थियो चलाउनु दिँदैन रहेछ क्या हो भनेर हो। अब किनभने त्यस्तै खालको मालहरू पुरा लोड भयो नि त, घरि ट्र्याक्टर हुन्छ घरि त्यस्तै खालको माल भइदिन्छ है, कोही बेला लोकल हो। अन्त मेन चाहिँ दाजुलाई गाडी चलाउनु दिनुको लागि अब टाइमै पाएन हो। फेरि ट्र्याक्टर लोडमा अलिकति अप्ठ्यारो पनि हुन्छ साथी हो है। अब किनभने हामीलाई त अब अलिक अप्ठ्यारो हुन्छ, झन् दाजुलाई त अब नयाँ मान्छे हो है। अन्त त्यसले गर्दाखेरि चाहिँ खासमा चाहिँ नदिएको दाजुलाई चाहिँ हो। र अब चाहिँ यहाँनिर चाहिँ अहिले गाडी खाली पनि छ है, झन्डै 100 किलोमिटर जस्तो जानुपर्ने रहेछ अहमदाबाद भन्ने जग्गा चाहिँ हो। र अब यहाँनिर अहिले म उताबाट निक्लेर यो एक्सप्रेस रोडमा चाहिँ हालिसकेको छु है। र अब यो पार गर्ने बित्तिकै टोल ट्याक्स यहाँ दाजुलाई दिन्छु है चलाउनु लागि। ल दाजु चलाउनुहोस् ल यहाँबाट चाहिँ आज।
ओके ओके। हुन्छ।
र है साथी मैले चाहिँ यहाँ टोल ट्याक्स चाहिँ पार गरिदिएँ हो। अब यहाँ दाजुलाई चलाउनु दिउँ भन्दैछु हो। यो खालको जाम छ है साथी है, उज्यालो भएकै छैन अझै हो। र यहाँनिर चाहिँ गाडी चाहिँ साइड लगाइदिएँ हो। अब दाजुलाई चलाउनु दिने होइन। अब हेर्नुहोस् तपाईँले दाजुले कस्तो चलाउनुहुन्छ हो, किनभने अब अहिले खाली गाडी पनि छ, त्यसले गर्दाखेरि नि। ल त साथी अब यता दाजुलाई चाहिँ दिइसकेको छु है गाडी चाहिँ, अब चलाउनुहुन्छ दाजुले है, किनभने त्यस्तै भयो है, अस्तितिर चलाउनु दिए भएन। सिटहरू मजाले मिलाउनुहोस् न पहिला, मजाले मिलाउनु, क्लच मजाले भेट्दैछ, दुई हाल्नु नि, दुईमै उठिहाल्छ, ह्यान्ड ब्रेक बिर्सिनुहुन्छ फेरि, बिस्तारै बढाउनु नि। ए डबल आउँदैछ, अँ जानु अलिक उता राख्नु, दाहिने जाउँ गइहाल्नुपर्छ जग्गा पाएपछि। अब किनभने चाहिँ साथी है यता चाहिँ पुरा एक्सप्रेस रोड हो नि त, खुल्ला छ हो, त्यसले गर्दाखेरि नि दाहिने नै राखेर हिँड्नु नि, बरु दाहिनेपट्टि नै हिँड्नुहोस् कि अलिक दिन चाहिँ त्यही हो। अब चाहिँ है दाजुले चलाउनुहुन्छ है साथी हो, 100 किलोमिटर जति छ जानुपर्ने हो यहाँबाट। र तपाईँहरूले भन्नुहोस् दाजुले गाडी कस्तो चलाउनुहुन्छ होइन। जाउँ जाउँ, गियर घटाउनुहोस् 3 नम्बर, जाउँ जाउँ बिस्तारै जाउँ, अलिक तपाईँबाट राख्नु, अलिक तपाईँकोपट्टि, अलिक उता राख्नु नि,
यो चाहिँ
अलिक उता राख्नु नि तपाईँकोपट्टि, अँ जाउँ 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 जाउँ, सिधा सिधा ठेल्नु नि अगाडि, 3 नम्बर, एक पसेन लगाइहाल्नुहोस् त। गियर चाहिँ 3 नम्बर चाहिँ सिधा हो,
होइन,
अब 4 लगाइहाल्नुहोस्, खाली गाडीमा सर्ट सर्ट तान्दा भइहाल्छ नि।
ठुलो गाडीको चाहिँ अलिकति गियर कता कता जानुपर्छ क्या।
अँ 5 लगाइदिइहाल्नुहोस्। र साथी हो होइन, अब 100 किलोमिटर चाहिँ दाजुले फिक्स चलाउनुहुन्छ यहाँबाट, किनभने अहमदाबाद 100 किलोमिटर छ नि त, अन्त रोड पनि खुल्ला हो है, अन्त त्यसले गर्दा चलाउनुहोस् भनेको नि। अब माल चाहिँ लोड चाहिँ के हुन्छ है, कसो हुन्छ अब तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु है। अलिक दाहिने राख्नुहोस्, दाहिने दाहिने अलिक राख्नु।
रोड चाहिँ साथी है कहाँको हुन्छ के हुन्छ होइन, माल के छ है, तपाईँहरूलाई चाहिँ म त्यहाँनिर होइन लोडिङमा चाहिँ त्यहाँ गएपछि मात्रै चाल पाइन्छ होइन। अब अहिले चाहिँ फटाफट चाहिँ जानु भन्नु चाहिँ भनेर बुढोले हामी चाहिँ जाँदैछौँ है। 100 किलोमिटर अलिक बेसी नै पर्छ भनौँ न, खाली जाँदैछौँ है। त्यहाँनिर राख्नुहोस्, अलिक तपाईँकोपट्टि अन्दाज गर्नुहोस् कि अलिक उतै सेभर राख्नुहोस् न, गाडीहरू पास हुँदा चाहिँ।
यो
हजुर
लाइनको हिसाबले।
लाइनको हिसाबमै हेर्नु। फेरि हरामी दाँत छ नि। एकदम बढिया छ है साथी यो रोड चाहिँ। यहाँ चाहिँ तपाईँहरूको एउटा बाइक पनि भेट्नु हुँदैन है यो रोडमा चाहिँ, पुरा एक्सप्रेस रोड हो। र साथी है दाजुले चाहिँ अब यहाँसम्म चाहिँ चलाउनु भयो। अब हामी अहमदाबाद भन्ने जग्गा पुगिसकेको छौँ है। र यो अगाडिपट्टि यहाँ रिङ रोड रहेछ है। र त्यही अब 80 किलोमिटर भनौँ न त्यतिसम्म चाहिँ चलाउनु भयो दाजु होइन। अलिकति हात त बस्यो नि त धेरै है।
धेरै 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 अन्दाजो भयो।
ठिकै छ। हो नि, सानो र ठुलो साह्रै पर्छ है साथी। अब हामी चाहिँ यहाँ चाहिँ यता अहमदाबाद है यो रिङ रोड देख्नु सक्नुहुन्छ, त्यहाँ चढ्नुपर्छ त फेरि, किनभने त्यता अलिकति बाटो पनि सानो छ है, त्यता देख्न सक्नुहुन्छ हो। यो रोड चाहिँ पर्दो रहेछ यता अहमदाबादको रिङ रोड है। अब यहाँबाट हाम्रो यतापट्टि गयो भने चाहिँ अहमदाबाद सिटी पर्ने रहेछ है दाजु। अब यहाँबाट यता देब्रेपट्टि चाहिँ अहमदाबाद सिटी रहेछ। यो चाहिँ तपाईँहरूको अहमदाबाद चाहिँ बाइपास रोड रहेछ है। अब यहाँबाट हामी चाहिँ अगाडिबाट जिआइडिसी कम्पनीपट्टि चाहिँ जानुपर्ने छ है साथी हो। अघि हामी आएको बाटो यहाँ यताबाट देख्न सक्नुहुन्छ ओह्रालो है, म देखाउँछु तपाईँहरूलाई। यो रिङ रोडहरूबाट पनि कन्फ्युज पुरा हुन्छ नि साथी हो। हामी आएको बाटो चाहिँ यो है साथी हो, अघि आएको है यो बाटो आयौँ हो र यसमा चढ्यौँ हो। अब हेर्नुपर्ने फेरि कहाँबाट छ है बाटो अगाडि। र साथी हो है कम्पनी चाहिँ हामी आइपुगिसकेको छौँ है। अब सामान चाहिँ यहाँबाट लोड हुने रहेछ है साथी हो। सामान त यो के हो नि साथी हो, यो भन्दैछ हो। यो ट्याङ्की त कसरी लानुपर्ने हो अरे सदान्त। आम्मामामा ल यो दुइटै भन्दैछ फेरि है साथी हो। यो दुइटा आउँछ कि आउँदैन? यो दुइटै आउँछ होला दाजु गाडीमा, दुइटा हाल्यो भने मुस्किल छ नि हौ। हो साथी हो यो माल भन्दैछ हो, जान्छ क्या त यो त अन्त दुइटा माल त यो गाडीमा साह्रै जान्छ जस्तो त छैन। र पनि हेरिहेरौँ है साथी। अब चिया पानी खानु जाँदैछौँ हामी चाहिँ हो। अब माल चाहिँ यही हो भन्दैछ, अब हेरौँ है अहिले मान्छेहरू आएपछि के कसो हुन्छ होइन। अब यही हो कि यही चाहिँ भन्यो भन्नु चाहिँ हो। र साथी हो अहिले है दिनको 3 बजिसकेको छ है। र अब यहाँ लोडिङ पनि हुनुको लागि स्टार्ट भइसकेको छ है। यहाँ देख्न सक्नुहुन्छ यिनीहरूले माल मिलाउँदैछ है। माल चाहिँ यो छ है साथी हो, एउटा त लोड भइसक्यो है, यहाँ देख्न सक्नुहुन्छ है। ए म त एउटा मात्रै सोचेको है साथी हो। अब जिन्दगीमा है फर्स्ट टाइम यो खालको माल चाहिँ लोड गराइ हुँदैछ है। यो खालको यतिको ठुलो हाइट है बोकेको थिइनँ कहिले पनि, यो चाहिँ फर्स्ट टाइम है साथी हो। अब यो भन्नु चाहिँ साथी हो साउथ साइड भन्दैछ है। अब जग्गाको नाम त अहिले पनि बताएको चाहिँ छैन हो। अब हेरौँ यहाँनिर अब अहिले पेपर आएपछि चाल पाइन्छ है कहाँको हो। देख्न सक्नुहुन्छ यहाँनिर है। गाडी फेरि ब्याक ल्याउनु पर्ने रहेछ, ब्याक लिएर आउँ गाडी कतिलो छ नि हौ साथी हो। मुनि चाहिँ प्याकिङ चाहिँ है साथी हो यो लगाइराखेको छ हो, काठ लगाएर चाहिँ त्यहाँबाट चाहिँ माथि माल हाल्दैछ है।
थोड़ा सा ले लो पीछे, जगह रहेगा बीच में तो अच्छा रहेगा।
नहीं रहेगा वो आ जाएगा तो आगे थोड़ा सा हो जाएगा, फिर सट जाएगा माल, माल सट जाएगा। सही है त। चौडा चाहिँ हरामी हुने रहेछ है साथी हो। फेरि यहाँ बिचमै यहाँ जाम भाइ, मेरो को दोनो थोडा पानी पानी पिएँगे। एउटा लोड चाहिँ ठिक थियो है, यो दुइटा हालेर चाहिँ अन्त जाऊ जाऊ जाऊ, रखो रखो। चेन त है नै मेरो पास, कहाँ से डालुँगा भाइ। आमामामा लु यहाँ माथिबाट त है झन् साथी हो यो खालको हाइट देखिरहेको छ यो। आम्मा हो डेन्जर हाइट रहेछ नि हौ साथी हो।
यो खालको माल चाहिँ है साथी हो, मैले जिन्दगीमै बोकेको चाहिँ छुइनँ है, फर्स्ट टाइम हो यत्रो भयो गाडी कुदाएको है, यो खालको लोड चाहिँ बोकेको छुइनँ है, फर्स्ट टाइम हो भनौँ यो लोड चाहिँ। आमामामा यहाँ हेर्नु नि, क्र्याङ्क पनि अन्त साथी हो दुईवटा लागिरहेको छ है लोडको लागि। सही है सही है, रखो रखो। पर्दैन किन? कुन चाहिँ पर्दैन किन, के भयो? अलि उता गर्नु लाउनु नि, उता जग्गा छ त, थोडा उधर करो न भाइ। झमेला भयो त फेरि, क्या हो गया? थोड़ा सा उधर करना पड़ेगा भैया। चौड़ा है क्या ज्यादा? ये चौड़ा है माल।
इसका लेग बड़ा है।
हाँ।
लेग बड़ा है। ये दो दो खोल दो, तो चौड़ा हो जाएगा।
अँ रेन्ज ल्याउनु नि दाजु, पछाडिको खोलिदिउँ न।
पहले बाद में बात करो, ये खोल दो पीछे वाला तो।
ठीक है ठीक है, दो ठो खोलना पड़ेगा ना, दो डाला खोलना पड़ेगा।
दो ये खोलना पड़ेगा।
ए यो पछाडिको दुईवटा खोल्नु पर्ने, यो पछाडिको चाहिँ है साथीहरू डाला खोल्नु पऱ्यो हो, डाला खोलेर चाहिँ रखाइ भयो। थोड़ा सा उधर करना पड़ेगा, हल्का सा उधर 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 ग्याप है ना, यतापट्टि चाहिँ अलिक लागेछ नि त। ये वाला आगे सही है कि ये वाला उधर करना पड़ेगा?
थोड़ा सा इसको उठा तो इधर लेना है, लकड़ा से तो धक्का मारेंगे ना।
वो लकड़ा उधर करना पड़ेगा हल्का। हाँ हाँ, थोड़ा सा उठाओ तो भाई, और आने दो, बस बस, थोड़ा लकड़ा इधर करो। एक मिनट एक मिनट।
अरे ज्यादा हो गया।
हाँ सही है सही है, रखो तो। नहीं सही है, इधर तो और जगह बहुत है अभी। हाँ ठीक है। ए, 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 ए। हाँ थोड़ा सा इधर, हाँ हल्का सा हल्का सा, बस रख दो रख दो, रखो रखो रखो। उधर नहीं सटा है ना? हाँ इधर सही है, है ना? सही है सही है। कितना बढ़ गया गैप? हाँ सही है सही है सही है। उधर
ये थोड़ा सा तो रहेगा,
टच तो नहीं हुआ है तो हो जाएगा। यो चाहिँ अलिक अझै चौडा नै रहेछ नि त फेरि।
ओए खोल दो।
चौडा भी है ये थोड़ा सा ना, चौडा है ये।
ना होगा चौड़ा।
यो अझै ठुलो रहेछ नि त पछाडिपट्टिको चाहिँ हो। खासमा यसलाई चाहिँ अगाडि हाल्नुपर्ने थियो होला। पछाडिको है साथी हो, यो दुइटा डाला खोल्यो है त्यहाँबाट मात्रै, किनभने माल चौडा रहेछ हो, ठुलो रहेछ नि यो। यो त बेसी निक्ल्यो नि, ठुलो चाहिँ अगाडि हुनुपर्ने थियो है, किनभने अगाडि तारहरू हुँदाखेरि चाहिँ सजिलो हुन्थ्यो नि त, यो ठुलो छ भने चाहिँ हो।
उतापट्टि उयो छ नि सिँढी, उतै उता निस्केछ।
हजुर। अँ यो पनि त हेर्नु नि निक्लेको छ नि पुरा। र है अब केही छैन, लोड त अब गरिहाल्दैछौँ, अब बाँधेर चाहिँ हेरौँ है साथी हो। र फाइनली साथी हो है, 3-4 घन्टाको बादमा चाहिँ अहिले चाहिँ हामीले है डोरी बेल्ट सबै है कम्प्लिट गरिसक्यौँ है। यति साह्रो साह्रो पऱ्यो नि साथी हो, यहाँ देख्न सक्नुहुन्छ है डोरी तनाले चाहिँ यस्तो भयो साथी हो।
भयङ्कर साह्रो, भयङ्कर आफ्नो यहाँ हातमा ठेला पनि बसिसक्यो।
झन् अब साथी यता दाजु त नयाँ हुनुहुँदो रहेछ हो, त दाजुलाई त झन् कति साह्रो पऱ्यो होला होइन। अब फेरि यो बाँधेन भने त्यस्तै बाटोमा फेरि बहुत प्रब्लम भइहाल्छ है। अन्त अब यहाँ तपाईँहरूलाई देखाउँछु ल हामीले कस्तो पाराले चाहिँ बाँधेको छौँ भनेर है तपाईँहरूलाई। डोरीदेखि लिएर बेल्ट हो, बेल्ट फेरि त्यस्तै रहेछ यो, अब गाडी पुरानो थियो नि त, पहिलाको नयाँमा त अब त्यही खालको राम्रो थियो है। यहाँ तपाईँहरूलाई देखाउँछु है, झन्डै 20 किलो त डोरी नै लागेछ है। त्यहाँबाट अन्त उता फेरि बेल्ट कतिवटा लाग्यो दाजु? पाँचवटा।
बेल्ट पाँचवटा।
पाँचवटा बेल्ट लाग्छ है। म तपाईँहरूलाई देखाउँछु ल, यहाँ देख्न सक्नुहुन्छ है साथीहरू। आमामा यहाँ हेर्नुहोस् न, मलाई त केही छैन, यता दाजुलाई चाहिँ झन् हरेस भयो साथी हो। अब यो खालको माल चाहिँ है साथी हो मैले कहिले बोकेको छुइनँ होइन, यत्रो भयो गाडी कुदाएको र फर्स्ट ट्रिप हो यो मेरो, यो खालको माल चाहिँ बोकेको छुइनँ। यो तपाईँहरूको टोटल मुनिदेखि माथि 16 फिट रहेछ है हाइट। माल मात्रै झन्डै 11, 11.5, 12 जति कति छ होला हो। यहाँ देख्न सक्नुहुन्छ है साथी हो। डोरी यहाँबाट पनि बाँध्यौँ हो, फेरि यहाँ बेल्ट लगायौँ है, फेरि यहाँ बिचमा बेल्ट छ, फेरि यहाँ डोरी हो, यहाँ बेल्ट, यहाँ डोरी है, यहाँ फेरि दुईवटा बेल्ट र अगाडि यहाँनिर छ है। देख्न सक्नुहुन्छ साथी हो है, हेभी नै लोड छ साथी हो। यहाँनिर अब चलान चाहिँ साथी छिटै पाइहाल्यौँ है हामीले, किनभने अरू कम्पनीमा जस्तो छैन रहेछ नि त, यो चाहिँ अब कम्पनी सानो रहेछ होइन, र त्यसले गर्दा फटाफट पेपर पनि पाइहाल्यो। यहाँ देख्न सक्नुहुन्छ है, अन्त यो लोड चाहिँ साथी हो रहेछ कहाँको भनेखेरि हैदराबाद साइड भनेपछि यो कहाँको पर्यो, यो तेलङ्गाना साइड पर्ने रहेछ है साथी हो। यो तेलङ्गाना अब हैदराबादको चाहिँ साइडमा पर्ने रहेछ है। कहाँ पेपर पनि पाइसकेको छ है। र अब चाहिँ हामी यहाँबाट जाने। अब गाडी चाहिँ अलिकति है यताउता घुमाउनु अलिक अप्ठ्यारै छ हो। अब यहाँ कसरी घुमाएर चाहिँ जानुपर्ने। र साथी हामी चाहिँ अहिले त्यहाँबाट है कम्पनीबाट निस्किसकेका छौँ र अलिकति साँझ साँझमा निस्किनु पर्ला, जाम कम्ती हुन्छ भनेर सोचेर चाहिँ निस्किएको साथी हो। यहाँ हेर्नुहोस् न अहमदाबादको है रिङ रोडमा यो खालको जाम लागिरहेको छ साथी हो। त्यही माथि चौडामालमा हो त गाडी यति साह्रो भिड छ है साथी हो। अब यहाँबाट 2 किलोमिटर छ, त्यहाँबाट चाहिँ हामी फेरि त्यो एक्सप्रेस रोड जान्छौँ है साथी हो। र अब यो जाम हेरौँ कति बेलासम्म, 2 किलोमिटर अझै देखाउँदैछ साथी हो। यो चाहिँ भटाभट काट्न सक्यो भने चाहिँ टेन्सन खत्तम हुन्छ भनेर सोच्दैछु हो। हेर्नुहोस् न यस्तो भिड छ साथी, अहमदाबादको रिङ रोड है यो चाहिँ। डरै लाग्दो जाम लाग्दिँदो रहेछ नि त रिङ रोडतिर यस्तो है, हरेस नि हो अन्त। र साथी हामी चाहिँ अहिले है यहाँनिर बडोदराको छेउमा आइपुगिसकेका छौँ है। र किनभने अब यहाँनिर चाहिँ अहिले बस्नुपर्ने भयो है, किनभने गाडीमा अलिकति यो किलोमिटर अलिकति प्रब्लम हुँदैछ हो। अन्त हिजो अस्ति अलिकति है मालिकसँग हिसाब किताब गर्दा पनि अलिक किलोमिटरमा अलिक गडबड भयो है। अन्त किनभने चाहिँ किलोमिटर ज्यादा देखाउँदैछ भन्दैछ होइन। अन्त त्योभन्दा बरु चाहिँ मैले भने एकपल्ट चाहिँ अब है चेक गरौँ भनेर चाहिँ लोड चाहिँ गरेर हामी आइसकेको छौँ है अहमदाबादबाट। र अहिले यहाँनिर बडोदराको चाहिँ यो जुन एक्सप्रेस रोडको चाहिँ जुन चाहिँ टोल ट्याक्स हुन्छ है, यहाँनिर देख्न सक्नुहुन्छ। यो टोल ट्याक्समा चाहिँ अब गाडी राखेका छौँ हो। अब यहीँनिर सुतेर चाहिँ यहाँबाट 5 किलोमिटर अगाडिबाट चाहिँ दाहिनेपट्टि चाहिँ सोरुम रहेछ लिलियनको है, र त्यहाँ गएर बनाऊ भन्दैछु है। त्यसो गरौँ नि दाजु, बिहान
त्यसै गरौँ, बिहान त्यसै गरौँ।
त्यो गर्ने सल्लाह भयो हो साथी हो। र त्यसले गर्दा चाहिँ यहीँ सुत्ने हो। र साथी हो यो ट्रिप चाहिँ अब हाम्रो उता तेलङ्गाना साइडको, अब हेरौँ बाटो चाहिँ फोर लाइन फोर लाइनै जाउँ भनेर सोच्दैछौँ हो। अब त्यो मालिकले के भन्छ होइन, कुन चाहिँ बाटो जानुपर्ने हो होइन। र अब तपाईँहरूलाई फेरि उता भोलिदेखि उताको देखाउनेछु है। र यो भ्लग चाहिँ आज यतिमै राख्दैछु है। र साथी हो त्यतिन्जेलको लागि चाहिँ सबैजनालाई बाई बाई है।